आज आएका छौँ। यहाँ तिलक दाई, हाम्रो गणेश दाई अनि त्यसपछि हाम्रो निर्मल भाइ, हामी गुला पर्व मनाउनको लागि स्वयम्भूमा उपस्थित भएका छौँ। गुला पर्व यो चाहिँ एउटा एकदमै रमाइलो खालको चाहिँ पर्व हो। यसले मान्छेका चाहिँ स्वयम्भूमा गुला पर्वको भिडभाड देख्न सक्छौँ हामी। नेवार समुदायको एकदमै यो चाहिँ स्वयम्भूमा यो कस्तो बलियो यो गुला पर्वको बारेमा के भन्नु? यो गुला पर्व कसरी मनाइन्छ दाइ? यो गुला पर्व कसरी मनाइन्छ दाइ? गुला पर्व मनाउनको लागि गुला पर्वलाई एकदमै हजुर दाइ, हजुर। यो थाहा छैन तपाईँलाई? मुख्य कुरो यो चाहिँ पुरानो पुरातात्विक कुराहरू यहाँ छन्। यहाँ प्रशस्त आज समुदायले गुला पर्वको अवसर पाइरहेका छन्। एउटा काठमाडौँको भ्यूहरू हेर्नुहुन्छ तपाईँले। बुजुर्ग अलिकति बुझ्न सकिएन, यहाँ साथीहरूले पनि थाहा छैन होला। गणेश दाइ नेवार जाति नेवार समुदायको मान्छेलाई सोध्नुपर्छ। गुला पर्व पूजा हो नेवार समुदायको यो पर्व। एक महिनासम्म गुला पर्व चल्दो रहेछ। माथि चाहिँ घुम्दै हो, तल हुने त्यो त सुरुमै दुईवटा त सबै छ नि, देख्नु भएन र? तल खुला अन्त माथि खुला तल खुला, गुला पर्व तल चाहिँ आँखाहरू। Finally, Gula पर्वमा आइपुगिसकेका छौँ। So we are in Bhaktapur Durbar Square. Tilak Bhaktapur Durbar Square.
छौँ म। आजको हाम्रो दीपक राणाजी हुनुहुन्छ, उहाँको वास्तविकता आज उहाँको वास्तविक पहिचान हामी गुमाइसकेका छौँ आजबाट। दीपक राणा माध्यमिक तहमा अध्यापन गराउनुहुन्छ उहाँले। तपाईँहरूलाई हामी यो गर्मीमा पनि भक्तपुर दरबार स्क्वायर देखाउँदैछौँ, हेर्न सक्नुहुन्छ यो। So many world pieces place in Nepal.
राष्ट्रिय कला सङ्ग्रहालय, national art.
This is Bhaktapur Durbar Square, world one of the pieces place in Nepal. राष्ट्रिय कला सङ्ग्रहालय। This is the most tourism area in Nepal. Beautiful